बालेन शाह केपी ओलीसँग भिड्दै हुनुहुन्छ भने उहाँका राइट ह्यान्ड मानिने राजुनाथ पाण्डे क्षेत्र नम्बर 4बाट गगन थापासँग भिड्दै हुनुहुन्छ। यो भिडन्त, यो चुनावको रसाकसी कस्तो देख्नुहुन्छ तपाईँ पार्टीको नेताको नाताले, रास्वपाको नेताको नाताले?
अब अहिले चुनावी भिडन्त, अब चुनावी माहौल देशमा तातिरहेको अवस्था छ। यो अवस्थामा बिल्कुल अब यो अलिकति नौलो अब जस्तो पनि देखेको छ, नौलो स्वाद देखेको पनि छ।
नौलो स्वाद,
यो कुरा यदि ठिक छ, सही छ भने एकदम जनताले खोजेका पनि छन्। अब विकल्प छान्ने बेलै आएको छ। अब केपी ओलीसँग बालेन शाह नै लड्नुहुन्छ भने एउटा हेभी वेटको परीक्षण गर्ने देश र जनता देश कसले चलाउँदा ठिक हुन्छ। भोलि एमालेको नेतृत्व गरिरहनु भएको केपी ओली र रास्वपाको नेतृत्व गरेर प्रधानमन्त्री बनिराख्नु भएको बालेन शाह नै भिडाउँदाखेरि जनताले न्याय दिलाउने ठाउँ एकदम स्वाभाविक छ। र रह्यो कुरा गगन थापाको पनि, अब रास्वपा भनेको नि नौलो पार्टी, नयाँ पार्टी हो र अब अहिले नयाँ पुस्ता र नयाँ परिवर्तन हेर्न जनताले खोजिराखेका छन्। यो भिडन्त एकदम रोचक र सान्दर्भिक पनि देखेको छु मैले। आवश्यक छ,
बालेन शाहको यो आँट हिम्मतलाई तपाईँ के भन्नुहुन्छ?
यो एकदम स्वाभाविक रूपमा मानेका छन् र नेपाली जनताले उत्सुकताका साथ यो भिडन्तलाई हेर्न खोजिराखेका छन्, हेर्नुपर्छ।
बालेन शाह जित्नको लागि झापा गइरहेको हो कि हार्नको लागि? मान्छेले त हार्नको लागि भन्छन् त फेरि।
अब त्यो कुरा अब हार जित भनेको त जनताको निर्णयमा निर्भर गर्ने कुरा हो। बालेन शाहले केपी ओलीकै ठाउँमा आँट्नु त्यो एकदम पोजिटिभली जनताको माझमा न्युज जान्छ भन्ने कुरो, मैले म्यासेज जान्छ भन्ने कुरो बुझेको छु मैले।
केपी ओलीलाई जितेर बालेन शाह जितेपछि त पक्कै पनि तपाईँहरूको सरकार रास्वपाको सरकार भयो भनेदेखि प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ। निवर्तमान प्रधानमन्त्रीलाई हराएर, चुनावमा हराएर, जमानत खोसिदिएर तपाईँको चाहिँ प्रधानमन्त्री भइसकेपछि उहाँको हाइट कहाँ पुग्ला, के होला? हेर्नुहोस् त, यो भिडन्त त ठुलै व्यक्तिसँग उहाँले आँट्नु पनि होइन।
त्यो एकदम स्वाभाविक कुरा हो। उहाँले बालेन शाहले यत्रो लामो राजनीति यात्रा गर्नुभएको केपी ओलीलाई हराउनु भएर आउनुभयो भने प्रधानमन्त्री बन्नलाई एकचोटि नयाँ परिवर्तन देश र जनताले खोजिरहेको अवस्थामा यो धेरै नै राम्रो पोजिटिभली म्यासेज जान्छ। किनकि अब पुरानोको हेरिसकेका छन्, एकचोटि नयाँलाई हेर्ने सायद एजुकेटेड झापाली जनताले निर्णायक मत परिवर्तन गर्छन् भन्ने विषयमा म त्यसमा विश्वास गर्छु।
खसाल्छन् त्यसो भए मत बदल्ला नि त, युटर्न होला जनता।
जनता हुनुपर्छ। अब पनि युटर्न नभएको जनता कहिले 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 हुन्छ? अब पनि हामी के खोजिरहेछौँ भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। अब पनि यत्रा आन्दोलन र यता क्रान्तिबाट मान्छे प्रत्येक 10 वर्षमा भएका युद्ध लडाइँले गरेर पनि अब परिवर्तन हुन आवश्यक छ। यो जलेको देश बनाउन आवश्यक छ। जनता यतिखेर नि परिवर्तन नभएर एउटै पार्टीको सधैँ गोठालो बसेर पनि परिवर्तन हुँदैन भने जनताले बुझेका छन् र यो आवश्यकताले पनि देखाएको छ, यो हुन आवश्यक जरुरत छ।
योभन्दा अगाडि 52,000 मत प्राप्त गरेर 28,000 मतको अन्तरमा उहाँले जित्नु भएको थियो। हेर्नुहोस् त, यो त्यति बेला चाहिँ रास्वपाले 11,000 मात्रै मत प्राप्त गरेको थियो। भनेपछि एक किसिमले झापा क्षेत्र नम्बर 5 केपी ओलीको गढ मानिएको त्यो ठाउँ के बालेनलाई मान्छेले पत्याउलान्?
कुरा यसो पनि छ, रास्वपाको पहिलो 4 महिने तयारीमा गरेको चुनाव हो त्यो। रास्वपा भर्खर जन्मिँदै थियो तत्कालीन अवस्थामा र केपी ओली एक्लैले 52,000 मत पनि ल्याउनु भएको छैन। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको सहमतिमा 52,000 मत आएको हो। नेपाली जनताले यो याद गर्नुपर्छ कि केपी ओलीको नगरपालिकामा राप्रपाको राम थापा भन्नेले मेयर नगर प्रमुख जित्नु भएको छ। आफै केपी ओली एक्लैले चुनाव जित्नु भएको होइन। त्यो सबै 52,000 मेरै भन्न उहाँले मिल्दैन र यत्र जेनजी आन्दोलनदेखि लिएर असफल भएको एमालेको अवस्था, अहिलेको पछिल्लो अवस्थालाई हेर्दा जनता अवश्य नै परिवर्तन हुन्छ र नेकपा एमाले एक्लै लडिरहँदाखेरि बालेन शाहलाई सहज र सजिलो हुन्छ। केपी ओलीले आफ्नो साख जोगाउनलाई फेरि पनि राप्रपा लगायत काङ्ग्रेस एमालेका ककासका बुइ चढ्न पर्ने हो, त्यो अवस्था चाहिँ सिर्जना हुन्छ यसपालि।
52,000 मत राप्रपाको पनि थियो त्यसो भए त्यहाँ।
राप्रपाको अवश्य थियो, पार्टीमा लिखित रूपमा नै गठबन्धन गरेर 3 ठाउँमा राप्रपाले लडाउँदाखेरि केपी ओलीले राप्रपाको साथ लिएर त्यति मात्रै होइन, स्थानीय चुनाव सिङ्गल सिङ्गल नै उनकै नगरपालिकामा राप्रपाले जितेको हो। त्यो भोटको आधारमा 52,000 भएको हो। नेकपा एमाले र केपी ओलीकै खुद त्यत्रो मतान्तर हुन सक्दैन र अहिलेको अवस्था परिवर्तनशील छ, झन् जटिल छ, त्यस कारणले पनि उहाँको मत त्यो आउने सम्भावना छैन।
रवि र बालेन एकता भइसकेपछि केपी शर्मा ओलीलाई या भनौँ पुराना नेताहरूलाई हार्ने करिब करिब पक्कापक्की भइसकेपछि अथवा हार्ने छनक पाइसकेपछि चुनावको सङ्घारमा गठबन्धन गरेर जाने कुरा, फेरि तपाईँले जुन भन्नुभयो नि अघि बुइ चढेर चुनाव जित्ने कुरा, त्यस्तो भयो भनेदेखि झापा दमकको नतिजा के आउला भनेको? बालेन पक्ष आउला कि केपी ओली पक्ष आउला?
अब त्यो अवस्था यस्तो छ देशको, अबको जमानामा कसको बुई को चढ्छन्, कसको बुई को चढ्छन् भनेर नेपाली जनता कसैको बुई चढ्न तयार छैनन्।
बुइ चढ्यो भने चाहिँ केपी ओली।
अब हामी नेताहरू गठबन्धन गरे पनि जनताले गठबन्धन गर्नेवाला छैनन्। जनताले बुझिसक्नु भएको छ। हिजो काङ्ग्रेस एमालेसँग मिल्यो, एमाले माओवादीसँग मिल्यो, माओवादी काङ्ग्रेस एमाले सबैसँग मिल्यो। गठबन्धन जनता भाटामा गएर एउटा पार्टीसँग गर्ने, यहाँ आइसकेपछि केन्द्रमा सरकार अर्कोसँग बनाउने, उहाँहरूको गठबन्धनको विषयमा नेपाली जनता वाक्क दिक्क भइसकेका छन्। त्यो कारणले पनि अबको जनता कसले कोसँग गठबन्धन गर्यो, कसले कोसँग गठबन्धन गर्यो भन्ने पक्षमा छैन। एकचोटि परिवर्तनको पक्षमा चाहिँ जनता जहाँसम्म अहिले देशव्यापी रूपमा लागिरहनु भएको छ र लाग्नु पनि पर्छ भन्ने मेरो मान्यता पनि छ र त्यो हुने सम्भावना देख्छु म।
झापा क्षेत्र नम्बर 5 को मुख्य शिक्षित वर्गहरू अथवा भनौँ न बढीभन्दा बढी जनघनत्व भएको ठाउँ भनेको दमक हो। दमकका जनताले जसरी काठमाडौँका जनताले खुरु खुरु गएर बालनलाई भोट हालेर जिताए, मत परिवर्तन गरे, शिक्षित जनताले राम्रो मान्छे चुने भनेर भनियो, त्यसै गरी दमकका मान्छेले पनि खुरु खुरु गएर बालनलाई भोट हालेर त्यो चमत्कारिक परिवर्तन होला नहोला एक, दुई चाहिँ दमकमा चाहिँ केपी शर्मा ओलीले टावर बनाइदिएका छन्, बजेट खनाएका छन्, त्यहाँको मान्छेको लागि त विकास गरेका छन् नि। यसलाई हेर्दाखेरि चाहिँ सरासर बालेन शाहले हार्ने देखिन्छ या सरासर दमकका जनताले फेरि लुसु लुसु भोट हाल्ने देखिन्छ? ठ्याक्कै भन्नुहोस्, तपाईँ के देखिन्छ?
यो हजुरले जुन जहाँसम्म कुरा गर्नुभयो, दमकको भ्यू टावर बनाएर गरिब नेपालीलाई फाइदा के भएको छ? त्यो भ्यू टावरको टावरमा गएर हेर्नुहोस्, गरिबको झुपडी बाहेक केही पनि देख्दैन। गरिबको तत्कालीन अवस्था समाधान गर्ने उपाय गर्ने हो कि त्यो भ्यू टावरले बनायो के? त्यो भ्यू टावरको ठाउँमा 3-4 अरब पैसाले एउटा अस्पताल खोलिदिएको भए गरिबले उपचार गर्न पाइन्थ्यो। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। कोरोनाको बेलामा एउटा मान्छेले 25-30 हजार पैसा तिर्न नसकेर हस्पिटलको छतबाट हाम फालेर मर्ने अवस्था आयो। हस्पिटल बनाइदेऊ, पहिला बाँच्ने अधिकार सुनिश्चित गर, त्यहाँबाट टावर चढौँला, त्यसमा ठुला ठुला उद्योग धन्दा खोलौँला, पहिला मान्छे बाँच्ने अधिकारबाट सुनिश्चित हुनु पर्यो। जनताले अहिले यो टावर बनाइदिएर बाटो पिच गरिदिएर एउटा देखावटी मात्रैलाई त्यतिलाई मात्रै विकास भनिँदैन।
टावरले भोट आउँदैन केपी शर्मा ओलीको।
त्यो टावरले त उहाँलाई कति नोक्सान परेको छ अबको चुनावबाट नै देशभरि नै परिणाम निकाल्छ। जुन ठाउँमा यी भिख मागेर ल्याएका विदेशीले दिएका सहयोगहरूले देश बनाउन पर्ने थियो, उहाँहरू लगाएर सबभन्दा डाँडामा लगाएर टावर बनाउनुपर्छ, जहाँबाट संसार त्यतिकै देखिन्छ त्यहाँमाथि नै टावर बनाएर त्यसको उपलब्धि के? यो त झापाको मात्रै कुरा गरिनँ मैले, हरेक ठाउँमा त्यो भएको छ। यो उहाँहरू सरकारको पालामा लिएका यी यस्ता कुराहरूले खासै जनतालाई असर पार्दा पनि पार्दैन र त्यो गलत काम भन्छु म त। झापाको टावरको कुनै औचित्य नै छैन कि त त्यसले सही सदुपयोग गरेर त्यसले बेनिफिट निकालिदिएको भए त्यो राम्रो थियो, नत्र उहाँले यो कुरा जनताले राम्ररी बुझ्नु भएको छैन।
भनेपछि काठमाडौँ जस्तै मेयर बालेन शाहले लुसु लुसु बालेन शाहलाई गएर मान्छेले भोट हाल्ने वातावरण छ त्यसो भए।
अब त्यो हुनपर्छ र अब नेपाली जनता परिवर्तन पनि हुनपर्छ। यो 30औं 40औं वर्ष एउटै पार्टीका दलदलमा फसेर अहिले जनता त्यो अवस्थामा बस्न चाहँदैनन् र एकचोटि परिवर्तन खोजिराखेका छन् र यो परिवर्तनकारीले नै परिवर्तन गरेन भने फेरि परिवर्तन हुन जनता आफै अटोमेटिक हुन्छ। त्यो आफ्नो कर्ममा निर्भर गर्ने कुराहरू हुन्।
यता फेरि राजुनाथ पाण्डेले गगन थापासँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, कसरी हेर्नु भएको छ यसलाई? दुईटाको जोडी त निकै गजब देखिन्थ्यो नि काठमाडौँ महानगरपालिकामा, होइन?
अब त्यो त ठिकै छ, राजुनाथ पाण्डेजी पनि अब एउटा महानगरलाई समृद्ध बनाउने कुरामा एउटा धेरै दुःख गरेर हिँड्नुभएकै मानिस हो, जहाँसम्म काठमाडौँवासीले रुचाइएका व्यक्तिमै पर्नुहुन्छ। र गगन थापा पनि अब यो देशको युवा नै हुनुहुन्छ, ऊ चाहे जुनसुकै जेसुकै हुनु उहाँको अरू कुरा, जस्तो अब अहिले महाधिवेशन, विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको पनि चलिरहेका छन्। अब हेरौँ नेपाली काङ्ग्रेसले ल्याउने परिणाम कस्तो हुन्छ त्यसमा पनि भर पर्ला र पटक पटक गगन थापालाई पनि हेरिसकेकै छन् काठमाडौँ 4ले। अब यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय माहौललाई त्यो एउटा क्षेत्रलाई मात्रै केन्द्रित मान्ला।
राष्ट्रिय माहौल बनिसकेको छ राष्ट्रसभाको अहिले।
अब तपाईँले नै सर्वेक्षण गर्न सक्नुहुन्छ, गाउँ गाउँमा त अब धेरै ठुलो भइसकेको छ भने अब त एजुकेटेड पर्सन बस्ने ठाउँमा त त्यो कुरा नबुझ्ने कुरै हुँदैन। त्यसमाथि सबैका मान्छेहरू अब जुट्ने अवस्थामा पनि छन्। पार्टीले एउटा बृहत एकताको घोषणा सबै दल भाषा विचार सबै राख्ने मान्छेहरूलाई चाहिँ एकताबद्ध गराउने प्रयास रवि लामिछानेज्यूले गर्नुभएको छ। त्यसले पार्टीलाई ठुलो फाइदा हुन्छ भन्ने मलाई लाग्छ।
अनि बालेन शाहले केपी शर्मा ओलीसँग चुनाव लड्ने घोषणा गरिसकेपछि यता स्वर्णिम वाग्ले, यता रवि लामिछानेले शीर्षस्थ भनिएका नेताहरूसँगै त्यही ठाउँमा चुनाव उठेर पराजित गराएर आफूले जितेर आउने साहस रास्वपाका नेताले किन नदेखाएको? तपाईँ त रास्वपाको नेता हुनुहुन्छ।
हामीले त्यसलाई यसरी हेर्नुपर्छ, आफ्नो निर्वाचन क्षेत्र हुन्छ, कोही मान्छे कहाँ प्रतिस्पर्धा गर्न जानुहुन्छ, कोही कहाँ जानुहुन्छ। जस्तो मलाई कसैले तपाईँ राजनीतिमा तपाईँ त्यो उम्मेदवार बन्न चाहनुहुन्छ भने म सिन्धुपाल्चोकको जनताको मर्म बुझेको मान्छे, मेरो हार जित जे जस्तो भए पनि म मेरो क्षेत्रै रोज्न किन चाहन्छु भने मैले जुन माटोले मलाई हुर्कायो,
तपाईँको प्रतिस्पर्धा अग्नि सापकोटासँग हो।
म अहिले मेरो खासै अहिले मेरो आफ्नो कुराहरू भने अब पार्टीले अब म गर्ने निर्णयमा भर पर्छ। मूलत मेरो पार्टीले अब छनौट गरेर हाम्रो पार्टीमा एउटा प्रक्रिया जानुपर्छ। अब जनताले मतदान गरेर कुन उम्मेदवार योग्य छ भन्ने कुरा हाम्रो त आन्तरिक मतदानको प्रक्रियाबाट नै आउने हो र अब आफ्नो जिल्लामा अब सायद अब को उठ्नुहुन्छ उहाँहरूको पार्टीबाट, अब सायद अग्नि सापकोटा उठ्नु होला, अरू अरू पनि नेताहरू धेरै हुनुहुन्छ। अब भोलि पार्टीले खटाएको ठाउँमा र पठाएको ठाउँमा जानुपर्ने स्थिति आयो भने अब उहाँ मात्रै होइन, अब जो आए पनि अब चुनावी प्रतिस्पर्धामा जानुपर्ने हुन्छ।
भनेपछि पार्टीले खटायो, तपाईँलाई पत्यायो भनेदेखि तपाईँ अग्नि सापकोटासँग, सुबोध सापकोटासँग या भनौँ हाम्रो मोहन बहादुर बस्नेतसँग पनि तपाईँ भिड्न तयार हो? ठ्याक्कै भन्नुहोस्।
अब यो कुरा पार्टीले निर्णय, पार्टीले पत्यायो भने नभिड्ने भन्ने कुरा त्यो सक्षमता मसँग मजाले छ।
अनि पत्यायो भने तपाईँसँग त्यो सक्षमता छ? जसरी बालेनले सक्षमता देखाएर केपी ओलीसँग भिड्ने जुन साहस देखाए नि, तपाईँसँग रास्वपाको तपाईँसँग पनि त्यो क्षमता छ, त्यो साहस छ?
त्यो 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 क्षमतै भएर किन नहुने? क्षमता नहुने भन्ने कुरै होइन। एउटा कानुनको दायरामा बसेर देश र जनताको हित चिताएर देश र जनताले चाह्यो भने उहाँहरू नि पटक पटक सांसद र मन्त्री, म बाल्यकाल हुँदैदेखिको राजनीति गर्नुभएको मान्छे, उहाँहरूबाट परिवर्तन केही पनि भएको छैन भन्ने सिन्धुवासीले बुझ्दा बुझ्दै मसँग सिन्धुवासीको ठुलो समर्थन छ। योभन्दा ठुलो शक्ति नै जनसमर्थन भन्ने भन्दा ठुलो शक्ति केही पनि हुँदैन र यो समर्थनलाई म सही ठाउँमा सही प्रयोग गरेर मैले गर्छु भने उहाँहरूसँग चुनाव लड्न नसक्ने मेरो कुनै आधारै छैन र माटो र मान्छेले चिनेको म एउटा व्यक्ति हुँ। यो कारणले पनि मलाई कुनै ठाउँमा दुविधा पनि छैन र उहाँहरूलाई एकचोटि सबैले हेरिसक्नु भएको छ, पटक पटक हेर्नु भइसकेको अवस्थामा उहाँहरूसँग मैले फेस गर्न नसक्ने कुनै कारणै छैन।
अनि सिन्धुपाल्चोक भनेको त माओवादी र काङ्ग्रेसको किल्ला मानिने ठाउँमा तपाईँले त्यो भत्काउन सक्नुहुन्छ घन्टीको नामबाट अथवा घन्टीबाट?
त्यो परिवर्तनशील सिन्धुपाल्चोक हो। हेर्नुहोस्, हिजो कुनै कालमा पशुपति शमशेर जस्ता मान्छेहरूले पनि धेरै विकास निर्माण गर्नुभएको पनि हो र धेरै सफल पनि हुनुभएको हो। त्यसपछि आएर कम्युनिस्टहरूले पनि धेरै गर्नुभएको हो, काङ्ग्रेसले पनि धेरै पटक त्यहाँका जनताले हेरिसक्नु भएको छ। सिन्धुपाल्चोकको जनता परिवर्तनकारी र परिवर्तनशील छन्। उहाँहरूले कामको मूल्याङ्कन गरेर अहिलेको मत बदल्छन् भन्ने मलाई एकदम विश्वास छ।
मत बदल्छन्, तपाईँसँग एजेन्डा के छ ठ्याक्कै भन्नुहोस्।
मसँग एजेन्डा एउटा आफ्नो एजेन्डा भन्ने कुरा पनि आफ्नै हुन्छन्। अब पार्टीले दिने एउटा परिवर्तन, नयाँ परिवर्तन गरेर देशमा छुट्टै परिवर्तन गरौँ भन्ने सबैको भावना छ। मेरो एजेन्डा भनेको सिन्धुपाल्चोकलाई समृद्ध बनाउने नै हो। जस्तो सिन्धुपाल्चोकलाई सिन्धुपाल्चोकका विषयवस्तुमा मैले भन्न पर्दाखेरि जस्तो हामीले सिन्धुपाल्चोकलाई गर्नुपर्ने धेरै कुराहरू छ। सिन्धुपाल्चोकलाई एउटा व्यवस्थित, विकसित र परिचित साथसाथै यो गरेर देशकै एउटा अग्रणी जिल्ला बनाउनु पर्ने छ। हाम्रो देशको राजधानीसँग जोडिएर पनि एकदम पिछडिएको जिल्ला भनेर हामीले चिन्छौँ। जस्तो हिमाली गाउँपालिकाहरू छन्, जस्तो त्यहीहरूमा भएका अहिले सुत्केरी हुन पऱ्यो भने हेलिकप्टरमा एउटा बिरामी लिएर आउनुपर्छ। हामीले त्यस्ता कुराहरूलाई ध्यान दिनुपर्छ। सिन्धुपाल्चोकको आय स्रोतहरू के के हुन्? जस्तो काठमाडौँबाट सबभन्दा नजिकको अन्तर्राष्ट्रिय नाका, जहाँबाट चाहिँ करोडौँ राजस्व सङ्कलन हुन्छ, तातोपानी नाका। पटक पटक तातोपानीको नाममा चुनाव जितेर जनतालाई यो गर्छु र त्यो गर्छु भनेर जस्तो जुरेको पीडितमा कति राज्यले त्यहाँनिर पैसा लगे, कति अन्तर्राष्ट्रिय निकायले सहयोग गरे, अहिले पनि गोठ कटेर हालेर बसिरहनु भएको छ सिन्धुपाल्चोकको त्यो पीडितहरू। अब यस्ता कुराहरू धेरै गर्नुपर्ने छ। सिन्धुपाल्चोकमा भएका जडीबुटीहरू, तपाईँको सयौँ जातका ढुङ्गा तपाईँलाई स्लेट ढुङ्गाहरू, हाम्रो जडीबुटीमा धेरै प्रशस्त सम्भावना छ।
सम्भावना छ।
तपाईँको यार्सा गुम्बादेखि लिएर अनेक जातिका रक्तचन्दनदेखि लिएर हाम्रा त्यति जडीबुटीहरूलाई सही सदुपयोग, कृषिलाई एउटा छुट्टै खालको व्यवस्थित पारेर सबभन्दा नजिकको सहर काठमाडौँमा ल्याउन सक्ने वातावरण हामीले सिर्जना गर्नु छ।
तपाईँसँग एजेन्डा छ त्यो?
त्यो कुराहरू हामी
सिन्धुवासीलाई समृद्ध बनाउने, धनी बनाउने तपाईँसँग एजेन्डा छ? तपाईँ त्यसै पोलिटिसियन अथवा तपाईँको उम्मेदवारी धनी बनाउने, समृद्ध बनाउने हो या फेरि त्यही मुद्दाहरू त तपाईँ नाकालाई बेचेर फेरि राजनीतिमा होमिने भुलभुलैया हो?
त्यो मैले तपाईँको विषयवस्तु चलेर मैले यो कुरा गरेको हो। सिन्धुपाल्चोकलाई मात्रै होइन, देशलाई नै समृद्ध बनाउनको लागि एउटा प्रतिनिधि सभामा जसले भाग लिँदै गर्छ त्यो राष्ट्रिय नीति नै बनाउनुपर्छ। सिन्धुपाल्चोक मात्रै होइन, सिन्धुपाल्चोक जस्ता सयौँ जिल्ला छ, सही सदुपयोग गरेर उचित व्यवस्थापन गरेर त्यसबाट राजस्व लिएर जनजीवनलाई कसरी उकास्ने भन्ने मुख्य सवाल हो। त्यसको लागि मुख्य कुरा कानुन सही बन्नुपर्छ, नीति सही बन्नुपर्छ। तपाईँको त्यहाँ उत्पादन छ भनेर उत्खनन गर्न सकिन्छ भनेर त्यसको नीति नियम र कानुन सही बनाइदिन पर्यो नि। त्यहाँ भएका रुख बिरुवाहरू मलेसियाबाट काठ ल्याएर बेच्नुहुन्छ। जुगलको लेखभरि हेर्नुहोस्, यति राम्रा राम्रा काठहरू छन्, ती कुहिएर गएका छन्, तिनीहरूलाई सही सदुपयोग गर्नु परेन। करोडौँको त सिलेट ढुङ्गा हेर्नुहोस्, देशदेखि अन्तर्राष्ट्रिय स्तरसम्म जाने सिन्धुपाल्चोकमा त्यस्तो सिलेट ढुङ्गाहरू छन्, तिनीहरूलाई ठिक ठाउँमा उत्पादन गरेर राजस्व जिल्ला र देशलाई ठुलो आम्दानीको स्रोत बनाएर हामीले पठाउन सक्यौँ भने त्यस्ता कुराहरू सम्भावित तपाईँको सुनकोशी, भोटेकोशी, इन्द्रावती, ब्रह्मायणी नदीहरूबाट सयौँ मेगावाटको बिजुली उत्पादन हुन्छ। त्यो बिजुली उत्पादन गर्नलाई सही लगानीकर्ताहरूलाई हामीले भित्राउन सक्नुपर्छ र शान्ति सुरक्षाको व्यवस्था सही मिलाउनुपर्छ। मान्छे शान्ति सुरक्षा नभई कोही पनि काहीँ लगानी गर्न आउँदैन नि। हाम्रो देशमा विदेशी ठुला ठुला लगानी किन नआएको? कहिले शान्ति सुरक्षा हामीले राम्रोसँग दिलाउन नसकेर पनि त उहाँहरूले विश्वास नगर्नु भएको हो। त्यस्तै राष्ट्रिय स्तरका हाम्रा उद्योगपतिहरू सिन्धुपाल्चोक छिराउनलाई हामीले ठुला ठुलाहरू सोचहरू बनाउनुपर्छ, राम्रो सोच बनाउनुपर्छ, न्याय कानुनहरू राम्रो बनाइदिनुपर्छ। तपाईँको सुकुटे बिचहरू त्यति ऊ छ कि संसारको सब कस्ता कस्ता बन्जी जम्प गर्नेहरू ठाउँ सिन्धुपाल्चोकले उ गरेको छ। पाँच पोखरी, भैरव कुण्डहरूलाई, जुगल हिमाल नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल जुगल हिमाल हो। जुगल हिमाल नै सिन्धुपाल्चोकको जलबिरेको शिरमा पर्छ। सिन्धुवासी त हामी त सिन्धुको शिर भन्न पनि चाहन्छौँ, जो चाहिँ यहाँका पर्यटक जुगल हिमाल 145 किलोमिटर नजिक पर्छ। त्यहाँनिर हामीले आन्तरिक पर्यटक मात्रै बढाउन सकेर त्यहाँनिर हामीले सडक विस्तारित मात्रै गर्न सक्यौँ भने पनि त्यहाँ जान थालेपछि आफै बन्छन्।
होटल, रेस्टुरेन्ट, रिसोर्ट
त्यो कुराहरू त स्थानीय सरकार, प्रदेश सरकार बाटो मोटामोटी हिसाबले धेरै पक्की बाटो, पक्की होइन अस्थायी बाटो नि पुग्दैछ।
बाटो नै बनेको छैन त्यहाँ, पक्की बाटो छैन, जुगल हिमालसम्म बाटो पक्की बाटो छैन।
अब विभिन्न अब हाइड्रो पावरहरूले अब अलिअलि माथि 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 बाटो पुर्याउँदैछन्। तीलाई सही सदुपयोग गरेर सही परिचालन गर्न सक्यौँ भने हामीले धेरै कुराहरू चाहिँ सिन्धुपाल्चोकबाट राष्ट्रले, जिल्लावासीले मात्रै होइन राष्ट्रलाई फाइदा हुने कुरो सिन्धुपाल्चोकमा छ। त्यो कुरालाई त एउटा प्रतिनिधि सभाको नेतृत्व गरेर जाने व्यक्तिले देशमा सही कानुन बनाएर सिन्धुपाल्चोकलाई कसरी व्यवस्थित र विकसित गराउनुपर्छ भन्ने एजेन्डा लिएर जानुपर्छ। अहिले मैले त तपाईँको क्वेसनमा मैले भने कि तातोपानी नाका मात्रै खोलेर सिन्धुवासीको भविष्य बन्ने होइन क्या। अब त्यो भएको कारणले हामीले यी सम्भावित कुराहरूलाई उजागर गरेर
तपाईँले सिन्धुपाल्चोकको माटो बुझ्नु भएको छ, भूगोल बुझ्नु भएको छ। तपाईँ त सकेसम्म अथवा धेरै समय त तपाईँ काठमाडौँमा समय व्यतीत गर्नुहुन्छ भनेर तपाईँको जिल्लाका तपाईँका स्थानीय मान्छेहरूले गुनासो गरिरहन्छन्, काठमाडौँबाट राजनीति कसरी गर्न सक्छ?
त्यो अवस्था मेरो चाहिँ छैन। मेरो हकमा त्यस्तो लागु हुँदैन।
तपाईँको हकमा त्यो लागु हुँदैन? तपाईँ गाउँ जानुहुन्छ जानुहुन्न?
म मजाले गाउँमै जान्छु। मेरो व्यवसाय निर्माण क्षेत्र पनि हो। म कृषि गरेरै बसिरहेको मान्छे। म निर्माण मेरो आफ्नो पेसा भए पनि मैले कृषिलाई शुद्ध मैले आफ्नो कामहरू कृषिबाट पनि केही गर्नुपर्छ भनेर मैले त्यस्तो सोचहरू बनाएको छु। त्यो ठाउँमा मैले यहाँ मात्रै होइन, म जिल्लामा धेरै बस्ने मान्छे पनि हो।
तपाईँ गाउँसँग कति नजिक हुनुहुन्छ भनेको अट्याचमेन्ट कति छ?
म गाउँसँग मात्रै होइन, जिल्लासँग नै धेरै नजिक छु। 4-5 वर्ष त म त जिल्लामा बसेर एउटा सरकारी निकायमा म काम गरेरै आएको मान्छे हो। मैले भूगोल स्पष्ट रूपमा मैले भूगोललाई, त्यहाँ भूमिमा बस्ने मान्छेलाई, नागरिकको मैले सबै कुराहरू बुझ्ने मौका पाएको छु। त्यो भएर मलाई काठमाडौँ केन्द्रित भनेर मलाई भन्न त्यति अब मिल्दैन।
मिल्दैन। भनेपछि तपाईँ पार्टीले पत्यायो, टिकट दियो भने तपाईँ जोसँग नि भिड्न तयार, भिड्न मात्रै कि जित्न तयार नि?
भिन्न र
घन्टीको नाममा एक सिट दिन तयार हो कि नतयार हो तपाईँ?
यसो हो, त्यसलाई जनताले गर्ने मूल्याङ्कनलाई सबैले स्वीकार्नुपर्छ। भिड्ने नै कुरा भनेर कोहीसँग गएर कुस्ती खेलिहाल्नु पर्ने होइन, विचार भिडाउने हो।
अनि प्रतिस्पर्धा भनेको
आफ्नो प्रतिस्पर्धा त पार्टीले अगाडि बढाएको खण्डमा त्यो कुनै दुविधा हुँदैन। अब प्रतिस्पर्धा भन्ने हुन्छ नै। प्रतिस्पर्धा अब यो परिवर्तनकारी जनताले कसलाई मूल्याङ्कन गरेर कसरी अगाडि बढाउँछन् भन्ने सिन्धुवासी जनताको हातमा हुन्छ, त्यो कुरालाई स्वीकार गर्नुपर्छ। अब हेभी वेट भन्दैमा अब तपाईँको तराजुमा हालेर जोख्ने कुरा हुँदैन होइन। अब पुरानो मान्छेलाई अब त्यो तराजुमा हालेर कोहीको 110 किलो होलान्, कोही 60 किलो होलान् भनेर त्यसलाई चाहिँ हेभी वेट भन्न मिलेन। विचारको राजनीति हुन्छ। अब हाम्रा सिन्धुपाल्चोकमा हुनुभएका पुराना नेताज्यूहरूले हिजो केही गरेन हामी पनि भन्न चाहँदैनौँ। अब तपाईँहरूले गर्ने जति गर्नुभयो, अब तपाईँहरूको पालो सिद्धियो, हेरिसक्यौँ, तीन पुस्ताले हेरिसक्यौँ, अब नयाँ पुस्तालाई पुस्तान्तरण गर्नुहोस्, अब ससम्मान गर्नुहोस्।
ससम्मान।
हामी चाहिँ त्यो आग्रह पनि गर्न चाहन्छौँ। र अब देश परिवर्तनकारी छ, एउटा पार्टीको अध्यक्ष परिवर्तन गर्न नसक्नेले देश परिवर्तन र नेता परिवर्तन गर्छ भनेर कसको सिन्धुवासीले कसरी पत्याइदिनु पर्ने? स्पष्ट छ कुरो।
देश बनाउनु त केपी ओली रे नि त,
अब केपी ओलीले बनाउनु भयो बनाउनु भएन उहाँको कुराहरू हो।
बनाउनु भयो भने ठ्याक्कै भन्नुहोस् न तपाईँ त पोलिटिसियन हुनुहुन्छ, देश बन्यो,
अब नेपाली जनतालाई गएर सोध्नुहोस् न, बनाउनु भएको भए अहिले हेलिकप्टरमा भाग्नु पर्थ्यो तपाईँलाई? ती मान्छेले देश बनाइदिएको भए घर छोडेर भाग्नु पर्थ्यो? तपाईँको घरमा बसेको घर आगो लगाइदिन्थ्यो जनताले, छोराछोरी लगेर विदेश भगाएर बचाउनु पर्थ्यो। हामीले बनाइदिएको हो, यो परिवेश हामीले जनताले ल्याइदिएको हो। आफूलाई जनताले प्रतिनिधि छानेर पठाइसकेपछि सही कर्म नगरे बापत दिएको दण्ड हो यो।
लखेटिनु पर्यो होइन त, घर जल्नु पर्यो,
लखेटिनु पर्यो, घर जल्नु पर्यो। अझ यति मात्रै होइन, यस्तै अत्याचार भएर जाने हो भने केही वर्षपछि मर्ने दिन पनि आउँछ, मार्छन् जनताले।
जनताले मार्छन्, जनताले मार्छन्।
आफै त्यत्तिकै मर्नुभन्दा त हेर्नुहोस्, आफू पनि मर्छन्, अर्कालाई पनि मार्छन्।
अनि काङ्ग्रेसले त आफ्नो घरमा सभापतिको घरमा जलेको पैसालाई एआई पनि भन्न भ्यायो, के भन्नुहुन्छ तपाईँ?
यो आफू हुँदो कार्यकर्ताले जे पनि बोल्छन्। अब टाउको फुटाले पनि इआईले भन्लान् होइन, त्यो कुरा त मुद्दा हाल्नु न इआईले।
टाउको फुटाले नि एआईले उहाँले त कुडे साँच्चै खानु भयो होइन र?
खोइ हामीले त घरमा त गएनौँ, हामीले पनि मिडिया मार्फत देखायो हो। अब त्यो पनि इआईले भन्नु नेपाली काङ्ग्रेसका साथीहरूले। आफ्नो सभापतिको घरमा बोराका बोरा पैसा जल्दाखेरि पैसा जल्यो भन्न नसक्नु यो नै नेपाली काङ्ग्रेस हामीले भन्नै पर्दैन नि, उहाँकै काङ्ग्रेसले भनिरहनु भएको छ। अहिले विशेष महाधिवेशन चलिरहेको छ, विद्रोह छ, त्यो कुराको घरमा पैसा लुटेर राखेको जल्यो भनेर त नेपाली काङ्ग्रेसी कार्यकर्ताले त भनिरहेको छ, मिडियामा धमाधम आइरहेको छ।
विद्रोह छ अहिले त्यहाँ।
यो हामीले गर्दाखेरि प्रतिपक्षले बोलेको हुन्छ। सादा जनता नेपाली जनता छन्, न्याय गर्ने न्यायमूर्ति भन्ने नै नेपाली जनता हुन्, उहाँहरूले नै गर्नुहुन्छ। यदि उहाँले राम्रो काम गर्नुभएको थियो भने नेपाली काङ्ग्रेसमा किन विद्रोह हुन्थ्यो? उहाँलाई सहर्ष स्वीकार्थ्यो नि त।
अहिले नेपाली काङ्ग्रेसमा विद्रोहको सङ्घारमा अथवा बिछोडको सङ्घारमा, टुक्रिने सङ्घारमा नेपाली काङ्ग्रेस पुगेको हो अहिले, तपाईँलाई के लाग्छ?
अब त्यो त उहाँहरूको आन्तरिक कुरा हो। अब यो टुक्रिने विशेष
अनि विशेष महाधिवेशन र विशेष महाधिवेशन गर्ने नगर्ने पक्षपात भएको छ नि त, यहाँ त किताकार छ।
अब यसमा दुई थरी कुरा छ, यो यथास्थितिवादी र अलिकति परिवर्तन हुनुपर्छ है भन्ने दुई खाले काङ्ग्रेस छन्। हिजो अब एक खाले काङ्ग्रेसले अब सबै नराम्रा पनि छैनन् काङ्ग्रेसमा, केही बिपीका आशीर्वाद पाएका, बिपीका विचार पाएकाहरू पनि छन् त्यहाँ दुई चारजना, जस्तै सुनिल शर्माहरू, भण्डारीजीहरू, उहाँहरूलाई अब उहाँलाई परीक्षण गर्नुपर्छ।
गगन थापा चाहिँ
उहाँको पटक पटकको बोलीहरू आफ्नै तरिकाको हुन्छन्, विवादमा आइरहनु भएन, त्यो हुनु भएन।
फेरि बदल्छ होइन? तपाईँको सभापतिलाई त उहाँले निकै खेद्नुहुन्छ फेरि।
अब त्यो खेद्नलाई उहाँले हाम्रा सभापतिलाई खेद्न प्रमाण म दिन्छु भनेर खस्टो कागज देखाउँदै हुनुहुन्थ्यो। अब प्रमाण भए लगेर जेल हाल्ने, भोलि दीपक थापाले गलत गर्छ भने जेल हाल्न सक्नु पऱ्यो नि। तैँले राष्ट्रलाई यो घात गरिस्, जनतालाई यो धोका दिइस्, भ्रष्टाचार गरिस्, अन्याय गरिस्, त्यो भन्ने सामर्थ्य राख्नु पऱ्यो क्या। नेपाली जनताले पत्याउने हुनु परेन, नेपाली जनताले पत्याउने कुरो गर्नु परेन।
नेपाली काङ्ग्रेसमा त्यो सामर्थ्य नभएको हो।
गगन थापा जतिको मान्छेले पहिला आफ्नो पार्टी सम्हाल्नुहोस्, आफ्नो भत्किया पार्टी बनाउनुहोस्, परिवर्तन गराउनुहोस्। 50 वर्षसम्म एउटालाई नेतृत्व 7 चोटि प्रधानमन्त्री बनाउनेपट्टि नलाग्नुहोस्, पहिला घर बनाउँदै हुनुहुन्छ, बनाइसक्नुहोस्, अनि रवि लामिछाने कुरा गर्नुहोस् भन्न चाहन्छु।
कसरी हेर्नु भएको छ यो राजनीतिक रस्साकसीलाई? हेर्नुहोस् त, निवर्तमान प्रधानमन्त्रीकै ठाउँमा उठ्ने भनेपछि यो साहस त प्रशंसनीय छ भनेर धेरैले भनिरहेका छन्, तर फेरि रवि लामिछाने चाहिँ अथवा तपाईँको सभापति चाहिँ फेरि तपाईँहरूले जुन पुराना नेताहरूको विरासत अन्त्य गर्ने भनेर भन्नुहुन्छ होइन, तपाईँहरूले त्यो भन्नुभन्दा पहिल्यै बालेन शाह चाहिँ केपी ओलीको ठाउँमा उठ्ने साहस देखाइसक्नुभयो। जनता स्तरबाटै, जनताको मतबाटै मतलब पराजित गर्ने यात्रामा उहाँ लम्किसक्नुभयो। सभापतिज्यू रवि लामिछाने चाहिँ चितवन छोड्नु नै भएको छैन।
अब उता शेरबहादुरसँग उठे भइगयो नि, तपाईँहरूको पार्टीमा चाहिँ यो आन्तरिक यो साहस नभएका नेता हो कि के हो खास?
यसलाई यसरी पनि नबुझौँ। अब पार्टी सभापति रवि लामिछानेज्यूको एउटा निजी विचार पनि हो यो, र मलाई जहाँसम्म लाग्छ रवि लामिछाने चितवनमै उठ्नुको कारण हिजो रवि लामिछानेलाई जति दुःख पर्दा पनि र यो सबैले एउटा पेलान गरेर रवि लामिछानेलाई एउटा दुःख दिइरहेको अवस्थामा पनि चितवनवासीले ठुलो माया गरेर उपनिर्वाचनमा समेत उहाँलाई देखाउनु भएको मायाको कारणले नै सायद उहाँले पनि त्यो त्यहाँको जनता, त्यहाँको भूगोल, त्यहाँको माटोलाई न त्यो हुनसक्छ।
जनता छोड्न सक्नु भएको छैन उहाँले।
हामीले अब यो यसरी बुझौँ।
जनताको माया त छँदैछ, त्यसमा कुनै आपत्ति भएन, तर तपाईँहरूको जुन प्रतिस्पर्धा हो नि, नयाँ र पुराना बिचको प्रतिस्पर्धा, तपाईँ नयाँमा पर्नुहुन्छ, रासोपामा पर्नुहुन्छ, तपाईँ नयाँले चाहिँ पुरानालाई जनताकै स्थानबाट पराजित गर्नु भनेको त त्यो फेद नै काट्नु होइन र। तपाईँले त जनताको माया सहानुभूति जनताले पत्याएका थिए, त्यही भएर म चितवनवासीलाई छोडेर जान सक्दिनँ भनेर के को नाटक हो भन्नुहोस् न ठ्याक्कै। जसरी बालेनले देखाए त्यो हिम्मत देखाउन सक्दैन थिए, बालेनको त धनुषाबाट थियो नि क्षेत्र त, काठमाडौँबाट थियो। के लाग्छ तपाईँलाई चाहिँ?
अब यो यस्तो कुराहरूमा अलिकति निजी विचारहरूले पनि अब त्यसलाई प्रभाव पार्न सक्छ। अब जस्तो मेरै अर्थमा अघि तपाईँलाई उदाहरण दिइसकेँ, मलाई कसैले कुनै क्षेत्र दिन्छ भने जति शक्तिशाली रवि लामिछानेले जित्ने क्षेत्रै भए पनि म चितवनको क्षेत्रबाट भन्दा सिन्धुपाल्चोकबाट यदि पार्टीले पत्याएको खण्डमा त्यो मेरो स्वइच्छा हुन्छ। मलाई सिन्धुपाल्चोकको जनताले गरेको मायाको मैले गुण तिर्नु छ, मलाई त्यहाँको भूगोलमा मलाई के के गर्न रहर होला, मेरो मातृभूमि म जन्मेको स्कुललाई परिवर्तन गर्नु होला, त्यहाँको शिक्षा र स्वास्थ्यलाई सबल बनाउनु होला, त्यहाँका मैले देखेको दुःख र पीडा प्रत्यक्ष रूपमा देखेको मैले समाधान गर्न सक्छु कि भन्ने मेरो महत्त्वाकांक्षा इच्छाहरू मसँग हुनसक्छ। त्यो भएको भएर आफूले यो क्षेत्र छनौट गर्ने भन्ने कुरो चाहिँ
होइन, तपाईँको इच्छाको कुरा भयो त, त्यसमा तपाईँ कसैले पनि इन्टरफेयर गर्न त मिल्दै मिलेन नि। तर मैले भन्न खोजेको चाहिँ आफ्नो क्षेत्रलाई छोडेर मेन यो देशको समस्या भनिएका व्यक्तिकै ठाउँबाट उठ्ने भनेपछि त तपाईँहरू त आफ्नो इच्छाको कुरा हो र जनताको इच्छाले बाँच्ने होइन। पोलिटिसियन भनेको जनताले जे माग्छ, जनताले केपी ओलीलाई हराइदियो भनेर एक थरी जनताले भनेपछि बालेन त्यहाँ जानुभयो, अब फेरि शेरबहादुरलाई हराइदियो जनताले भनिरहेको छ, अनि रास्वपाको सभापति गए भइगयो त, अनि किन नदेखा के यो आँट भने क्या? यो बहाना हो कि के हो रास्वपाको चाहिँ यो?
होइन। अब त्यो त अब मिडियामा आउने कुराहरूमा जे पनि हुन सक्छन्। अब आफू हुँदा कुराहरू सबैले गर्ने हुन्। अब रास्वपाको सभापतिले कहाँबाट दिने भन्ने कुरा भन्दा पनि अब यो परिवेशले के गर्छ भन्ने कुरा महत्त्वपूर्ण होला। अब पार्टीले गर्ने निर्णय गर्ने ठाउँ उहाँ आफै हुनुहुन्छ, सके त गर्दै पनि हुन्छ। सबैलाई काठमाडौँ ल्याएर एजुकेटेड पर्सन भोटरहरूबाट लडाइदिउँ न, केपी शर्मा, शेरबहादुर देउवालदेखि लिएर
गर्नुहुन्छ? अनि उहाँ त आउनुहुन्न, उहाँ त आफ्नो ठाउँ छोड्दै छोड्नुहुन्न नि।
होइन आउनुहुन्न भनेर अब सबैजना अब
कहाँ आउनु भएको छ ल भन्नुहोस् त तपाईँ? घोषणा गरिसक्नुभयो, एकल सिफारिस भइसक्नुभयो उहाँहरू
उहाँहरू आउन त उहाँहरू त आउने कुरा हुँदैन। बालेनले जुन हिम्मत गर्नुभयो, जे गर्नुभयो त्यो अब भोलिको अब अहिलेसम्म त्यो फिक्स भएको अब सायद नहोला, 6 गते अब उम्मेदवारी दर्ता भएपछि थाहा होला होइन। त्यो हिम्मत गर्नु स्वाभाविक र राम्रो हो। अन्य नेताले पनि त्यो हिम्मत गरेका भए राम्रो हुन्थ्यो जस्तो चाहिँ मैले पनि सोचेको हो। अब सबैको हिम्मत
पार्टीमा। तपाईँको आग्रह हो, पार्टीका नेताहरूलाई आग्रह हो कि सिधै शेरबहादुरसँग गएर उठिदिनुहोस्,
मिलाएर उठिदिनुहोस्, मिलाएर उठिदिनुहोस्। कसले चुनावबाट त सघाउनै पर्छ।
चुनावबाटै सकाइदिनुहोस्,
चुनावबाट सघाउने गरी त्यत्तिकै योग्य, सभ्य र भव्य उम्मेदवार जानु पर्यो। जसले सके पनि
जसरी बालेनले आँट देखाए त्यसरी आँट देखाउनु पऱ्यो अरूले पनि, होइन?
सक्नेले देखाउँछन्, सबैले सक्दैनन् नि।
भनेपछि बालेन साथ तपाईँको विचारले त धेरै आँटिलो मान्छे
अब उहाँले यो क्षमता राख्नुभयो। जस्तै अब काठमाडौँ महानगरपालिकामा पनि दुई चारवटा साहसिक कामहरू गर्नुभयो। त्यो कुराले गरेरखेरि अब देश र जनताले केही समर्थन उहाँलाई पनि जनाइराखेको छ। त्यो अवस्थामा भोलि झापाली जनताले पत्याउँदैनन् भन्ने कुरा छैन, पत्याउन सक्छन्,
पत्याउँछन्, युटर्न हुनसक्छ त्यहाँको जनता।
मजाले युटर्न हुनसक्छ। हिजो राप्रपाको राजेन्द्र लिङ्गदेनले 450 भोट लिएर आउनु भएको थियो नि, आजको नेपालको मै हुँ भन्ने शक्तिले पनि हराउँदैनन् नि। त्यो एउटा इमान्दारिता भइसकेपछि त्यो हुन्छ नै।
राजेन्द्र लिङ्गदेनले आफ्नो क्षेत्रबाट कहिले हार्नुहुन्न, मतलब यसपटक हार्नुहुन्न
कहिले भने मतलब नि पटक पटक दुई पटक त कृष्ण सिटौला जस्तोलाई त गठबन्धनमै पनि हराउनु भयो नि। यो नै उदाहरण हो, झापाली परिवर्तनशील छन्।
भनेपछि झापाली जनता,
झापाली एजुकेटेड पर्सनहरूको झापालीलाई त्यसै बाटो भने होइन क्या, धेर एकदम ट्यालेन्ट भएर बाटो भनेको हो। उहाँहरूले यो बौद्धिकता प्रयोग गर्नुहुन्छ जहाँसम्म मैले त्यो लाग्छ।
भनेपछि जसरी झापाली जनताले राजेन्द्र लिङ्गदेनलाई पत्याए अथवा राम्रा भनिएका नेताहरूलाई पत्याए, त्यसै गरी मत परिवर्तन गर्छन्। त्यसो भए
मत परिवर्तन गर्ने सम्भावना धेरै छ।
तपाईँलाई के लाग्छ, तीन भाइ रवि, बालेन, कुलमानको एकता हेर्नुहोस् त 12 दिन पनि टिकेन नि।
भनेपछि रवि र बालेनको एकता पनि केही दिनमै खटपट हुन्छ, छुटिनुपर्छ भनेर भनिरहेका छन् विभिन्न नेताहरूले।
अब त्यो बाहिर आएका कुराहरू हो, सायद त्यो त्यहाँसम्म नहोला। अब यो चुनावको परिस्थिति आइसकेको अवस्थामा बालेनबाट त्यो कामहरू नहोला जहाँसम्म लाग्छ। अब
भनेपछि बालेनले छोड्नुहुन्न रासोपालाई।
रासपा छोडेर अहिले चुनावमा जाने अवस्था नै छैन। यतिखेर दल दर्ता हुँदैन, कि त उहाँले सक्रिय राजनीतिबाट नै बाइपास भएर मेयरमै बसिरहनु पर्यो। नेपाली जनताले परिवर्तन खोजेको अवस्थामा, बालेनलाई खोजिराखेको अवस्थामा कुनामा बसेर लुक्नुहुन्छ भने म चाहिँ मेरै पार्टीका होस् कि अर्का पार्टीका होस् कि घरभित्रकै बाउलाई त भन्न मिल्दैन भनेपछि उहाँको निजी विचारमा राजनीति गरिदिनुहोस्, तपाईँ सक्षम हुनुहुन्छ, राम्रो हुनुहुन्छ, देश र जनताले चाहिरहेछन्, कुलमान हर्कजीलाई नि भनिरहेका छन्। अब यो राजनीतिको कुन वेबाट चाहिँ उहाँहरू अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ उहाँहरूमा निर्भर गर्छ, उहाँहरूले डिसिजन गर्ने कुरा हो। जनताले खोजेका बेला नभेटेका नेता पछि फेरि आफूले खोज्दा जनताले नपत्याउन सक्छ। यो चाहिँ उहाँहरूलाई मेरो सन्देश पनि हो।
भनेपछि जनताले खोजेको बेला बालेनले धोका दिनुहुन्न भन्ने हो।
बालेनले नि दिनुहुन्न, कुलमानले नि दिनुहुन्न, रविले पनि दिनुहुन्न।
दिनु दिइसक्नुभयो कुलमानले त।
धोका भन्ने कुरो अहिले चुनावमा भाग नलिँदैमा हुँदैन, भोलि चुनाव जितेर गएपछि दिनु हुँदैन। मुख्य धोका त्यहाँनिर हुन्छ। भोलि के गर्छु भनेर गएको रवि लामिछानेले पनि धोका दिनु हुँदैन नि। मेरो पार्टीको नेता भन्दैमा हेर्नुहोस्, यो देशमा त के बिग्रिएको छ भने आफ्नो नेताको आचीलाई अपुङ्गो सम्झेर खाने कार्यकर्ताले गरेर सबै कुरो हो, निलोलाई रातोलाई रातो भनिदिन नसक्ने, कालोलाई कालो भनिदिन नसक्ने यस्ता खालका नेता कार्यकर्ता भए भएर यो देश पछाडि परे हो। यो यसको धेरै कारणै छैन। रवि लामिछानेले नराम्रो गर्छन् भने म एउटा
तपाईँ विद्रोह गर्नुहुन्छ, तर रासोपा भित्रैबाट विद्रोह गर्नुहुन्छ तपाईँ।
विरोध मात्रै होइन, विद्रोह गर्छु। कस्तो विरोधको कुरा गर्नुभएको? गति छाडेर नहेर्नुहोस्, हिजो जनताको आवाज लिएर उठ्नु भएको रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी आज यहाँ पुगे होइन नि। रवि लामिछानेको कारणले नै पुगे हो, रवि लामिछानेको एजेन्डाले पुगे हो। रवि लामिछानेले गर्ने वकालतको विषयमा भोलि जनताको हितमा, गरिबको हितमा, एउटा सामान्य नागरिकको हितमा रवि लामिछानेले केही गर्छन् भनेर गरेका कुरा भोलि गर्दैनन् भने, केही पनि गर्दैनन् भने तपाईँले भन्नुभयो नि, म जस्तो लाखौँ मान्छेले तीभित्र गएर विद्रोह चाहिँ गर्छन्, विद्रोह गर्छ।
विद्रोह गर्छन्, विरोध मात्रै होइन।
विरोध त त्यो जसले जसको नि जहाँबाट नि गर्न सकेको नि
भनेपछि एमाले काङ्ग्रेस जस्तो राजनीतिक संस्कार छैन त्यसो भए रासोपामा, फरक छ।
छैन, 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 फरक हुनुपर्छ। त्यही फरक भएको भएर, यही फरक र परिवर्तनकारीहरू भएको भएर नै यहाँ धेरै मान्छे जोडेको हुन्।
मिस्टेक गर्न बित्तिकै तपाईँ औँल्याइहाल्नुहुन्छ।
हिजो एमाले काङ्ग्रेसकै पारामा जान थाल्यो भने त न जनताले पत्याउँछ, न यहीँ भित्रै भएको कार्यकर्ताले पत्याउँछ। आफू सही ढङ्गले सही निर्णयले अगाडि बढ्नुपर्छ।
नेतृत्वले गलत गर्दा पनि औँल्याउन सक्ने तपाईँहरूसँग त्यो साहस हुनेछ।
त्यो एकदम मजाले हुनेछ, हुनेछ होइन, हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुन्छ।
त्यसो भए कुलमान घिसिङ त 12 दिनमै टुट्नुभयो त, विद्रोह अथवा विग्रह भइसक्यो उहाँको सम्बन्ध। किन?
अब त्यो कुरा अब उहाँको निजी विचार पनि हो। यो परिस्थितिमा एक ठाउँमा थियो, देश र जनताले खोजेको पनि एक ठाउँमै थियो।
देशले खोजेको त एक ठाउँमा थियो नि त, निजी विचार भनेर हुन्छ पोलिटिसियनले।
यतिखेर यो विषम घडी पनि थियो र यो अन्तिममा निर्वाचनको मुखमा आएर उहाँ एक्लै यसरी लाग्दिन नहुने मान्छे थियो। म उहाँलाई कुलमान घिसिङलाई म त्यस्तो नराम्रो केही पनि भन्न पनि चाहन्न। एउटा उज्यालो नेपालको अभियन्ता हो, यो स्वीकार्नुपर्छ, सर्वत्र स्वीकार्नुपर्छ। एउटा तामाङको छोरो सोझै मान्छे हुन्, यिनलाई अब ककसा कुराले केमा भड्के, तर यिन बाहिर जान नमिल्ने मान्छे हो। जनता र देशले चाहेको पनि, खोजेको पनि, रोजेको पनि थिए होइन। भोलि एक्लै पहाड फर्छु भनेर जाँदाखेरि एउटा परिवर्तनकारीहरू दुईतिर हुँदाखेरि देश र जनतालाई नोक्सान पर्छ। यो कुरो चाहिँ उहाँ जतिको विवेकी मान्छेले बुझ्नु नि पर्छ, बुझ्नु भएको पनि होला।
त्यसमा तपाईँको विचारमा उहाँले किन बुझ्नु भएन, किन भाडिनु पर्यो? उहाँले त भन्नुभयो कुनै पनि पद साधारण सदस्यभन्दा बढी मागेकै थिएन भन्नुहुन्छ। फेरि रवि लामिछानेले भन्नुहुन्छ कि उहाँले पदको बार्गेनिङ गरेको गरे गर्नुभयो, हामी एक हुन सकेनौँ। के पाकिरहेछ? नयाँ नयाँ बिचको प्रतिस्पर्धा हो कि नयाँ र पुराना बिचको हो दीपकजी?
अहिले अब त्यस्तो त नहोला। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा यो परिवर्तनकारी र देश र जनता नै धेरै आकर्षित भइरहेको अवस्थामा अब बाहिरी पार्टीहरूको चलखेलदेखि लिएर धेरै कुरा हुन नि सक्छ यसमा।
ए बाहिरी पार्टी अथवा बाहिरी शक्तिले नयाँ नयाँ व्यक्तिलाई एक हुनबाट रोकिरहेछ।
बाह्य शक्ति रोकिरहेको पनि छ र यो परिवर्तन हुन्छ भनेर यी काङ्ग्रेस एमाले माओवादीलाई पनि यो चित्त बुझिएको छैन। त्यस कारणले पनि धेरै शक्तिहरू लागिपरेका छन् भनौँ।
यो टुटाइमा, यो विद्रोहमा, के विग्रहमा
यो टुटाइमा धेरै यो विद्रोह, यो एकता मिलन केन्द्रमा धेरैलाई चित्त बुझिएको छैन, तिनीहरू बिगार्नपट्टि लागेका छन्। हामी नै सचेत हुनुपर्छ, जहाँसम्म त्यही हुनुपर्छ।
भनेपछि त्यसरी बिगारे कुलमानलाई पनि। कुलमान घिसिङको फोन रविले उठाउनु भएन अरे, बालेनले उठाउनु भएन अरे।
यो निजी विचारमा त नजाउँ, कसको फोन कहिले उठाउँदैन। मेरो घरमा अहिले श्रीमतीले नउठाउन सक्नुहुन्छ, यो कुरो बाहिर गर्ने कुरो नि भएन। अब त्यो कुलमानको निजी कुरा हो, के कुराले जानुभयो, के कुरा मिलेन जनतालाई भन्नु पर्यो। अब एक महिनामा अगाडि पार्टी खोल्नु भएको मान्छेले 18 जना समानुपातिकमा नि दिनुभएको हो। उहाँका योग्य सक्षम भएका अब एउटा सङ्गठित पार्टीमा आएर प्रत्यक्ष चुनावहरू पनि कहाँ कहाँ उहाँले कुरा गर्नुभएको थियो, ती कुराहरू त हामीलाई राम्रै लागेको थियो। पार्टी परिवर्तन हुन्छ, देश र जनताले सुख शान्ति पाउँछन् भने हामी राम्रो सभ्य योग्य जनताले पत्याउने मान्छेलाई हामी साथ सहयोग गर्न तयार छौँ। हामी उसको एजेन्डा बोकिदिन तयार छौँ, उहाँलाई निर्वाचित गराएर देश बनाउन पठाउन तयार छौँ। हामी त्यसरी लागिपरेका हौँ। अब सायद अब अझै पनि 2-4 दिन केही बाँकी छ, मिल्दै मिल्दैन कुरा भन्ने पनि सकिँदैन। मिल्ने कुरोलाई पनि धेरै बेर लाग्दैन, बिग्रिन पनि धेरै बेर लाग्दैन।
अब कुलमान घिसिङका पार्टीका केही नेताहरूले के भन्नुभएको छ भनेदेखि 12 दिनको यात्रा निकै उकुस मुकुस र सकसपूर्ण भयो अरे। यो विद्रोहको कुरालाई किन हामीले यो विग्रहको कुरालाई किन जोडिरहेको भन्दाखेरि चाहिँ रासपा भनेको नयाँ शक्ति, वैकल्पिक भनिएको शक्ति, त्यो शक्तिमा आएका अर्का उज्यालो नेपालका नायक भनिएका व्यक्ति किन मिल्न सकेनन् त भन्दाखेरि रासोपामै खोट हो, रासोपाका नेतृत्वमा खोट हो, या के समस्या छ? तपाईँ आज रासोपाको नेता भएको हैसियतले पनि जवाब दिनुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ तपाईँहरूलाई 12 दिनको एकता उहाँहरूले छोड्नुभयो, मतलब अलगिनुभयो, फेरि अलगिँदा मात्रै फेरि उहाँले के भन्नुभयो भने आरोप लगाएर अलगिनु भयो, उकुस मुकुस भयो अरे यात्रा। र उहाँहरूको नेताहरूले के पनि भन्न थाल्नु भइसकेको छ भनेदेखि हाम्रो सहकारी ठगसँगको एकता टिक्दैन थियो, बेलैमा सुरु नगरेको भए हुन्थ्यो, हाम्रो अध्यक्षज्यूले गल्ती गर्नुभयो र हाम्रो एकता कुनै पनि हालतमा सहकारी ठगसँग हुँदैन भनेर शङ्ख घोष गरिसक्नु भएको छ। अदालतले फैसला नगरेको कुरा उहाँले भनिदिइसक्नु भएको छ। कसरी हेर्नु भएको छ आरोप लगाउँदै निस्किएका यी शब्दहरूलाई?
उहाँको कार्यकर्ता कुलमान घिसिङ एउटा ब्रान्ड हो। तपाईँलाई सही अर्थमा म एउटा स्वतन्त्र नागरिकको हैसियतले बोल्नु पर्दा पनि एउटा ब्रान्ड हो। उज्यालो नेपालको अभियन्ता पक्कै हो हजुरले भन्नुभएको। अहिले जहाँसम्म तपाईँले कुरा गर्नुभयो उहाँको कार्यकर्ताले यो को चोर हो को ठग हो भन्नलाई कुलमानभन्दा पछाडिको उज्यालो नेपाल पार्टीको एउटा नेता चाहिँ को ल भन्नुहोस् न, नेता को हो? कुन मिडियाले कहाँ चिनेको, कुन जिल्लाको को मान्छे के हो, उहाँको हैसियत राजनीतिक हैसियत के हो? भोलि गएर कहाँनिर एउटा वडा अध्यक्ष उठेर जित्ने को लिएर हिँड्नु भएको छ उहाँले? हामीले यो कुरा नगरौँ, किनभने कुलमान नराम्रो मान्छे होइन, देशलाई आवश्यक मान्छे हो।
तर आरोप लगाउँदै निस्किनु भयो नि त उहाँ त
उहाँका कार्यकर्ता, उहाँका पछौटेले भरौटेले के के कुरा गर्नुहुन्छ भनेर त्यो सबै स्वीकार्य हुनुपर्छ भन्ने छैन। उहाँले लिएर आउनुहोस् न, आफू जस्तै मान्छे 4 जना लिएर आउनुहोस् न। र कुलमान घिसिङले चुनावमा उठाउने अबको व्यक्ति चाहिँ को हुन् नि? कुन क्षेत्रबाट चुनाव जित्ने ग्यारेन्टी छ उहाँको? कुन ठाउँमा सङ्गठन छ, कति मान्छे छन्? 2-4 वटा जिल्लामा त मैले हेरिराखेको छु नि। कुनै पनि जिल्लामा 500 मान्छे जम्मा गरेर देखाउनुहोस् न, अनि त्यहाँबाट राजनीति कुरो गरौँला।
कुलमान घिसिङले
कुलमान घिसिङको कार्यकर्तालाई भन्न चाहन्छु म क्या,
200-400 मान्छे निकाल्नु,
200-400 मान्छे, हजारको कुरा छोडिदिनुहोस्। कुलमान मान्छे राम्रो हुन्, कुलमान नराम्रो होइन। कुलमानलाई चलाउने कुलमानका वरिपरिका झोला बोक्नेहरूले के के भेटेनन्, यो विद्रोह गराउने नै यी कुलमानका पछाडिका मान्छे हुन्।
वरिपरिका मान्छे
कुलमान वास्तवमै सोझो मान्छे हुन्, कुलमानले त्याग पनि गर्न सक्छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीले कुलमानलाई उपसभापति जस्तो एउटा सोडियम वाग्ले र डिबी अर्याललाई भन्दा माथिल्लो स्थान दिएर नै एउटा बनिसकेको पार्टीमा एउटा सांसद भएको, यत्रो 21 जना सांसद भएको उपलिडरहरूले आफूभन्दा माथि राखेर दिनलाई उहाँले कतिवटा सांसद लिएर आउनु भएको?
एकता भएको थियो,
5वटा सांसद, 10वटा सांसद लिएर आउनु भएको हो। सेकेन्ड स्टेपमा बस्नलाई नि त केही चाहिएला नि।
तर दियो रासोपाले,
रासपाले कुलमानको इमानलाई दिएको हो, कुलमानको कार्यकर्तालाई त कुलमानले मिलाउनु पर्यो।
तर पचेन।
त्यो भोलि कुलमानले आफ्नो जिल्लामा जितेर आउन्न, रामेछापबाट जितेर आउन्न, कुलमानको कार्यकर्ताले जितेर आउन् क्या एकजनाले।
त्यसो भए पचेन रासोपामा। च्यालेन्ज तपाईँलाई ए कुलमान बाहेक अरूले
कुलमान बाहेक अरूले कुलमानलाई त म केही पनि भन्न चाहन्न, उहाँ नराम्रो भन्ने मैले भनिसकेँ, यतिको कुरा गरिसकेँ। कुलमान घिसिङलाई म नराम्रो भन्न चाहन्न। कुलमानको कुनै पनि कार्यकर्ताले एउटा नगरको र एउटा गाउँपालिकाको मेयर जितेर आओस् न, त्यहाँबाट तपाईँसँग म बहस गर्छु। यो अर्कालाई गाली गर्ने होइन। एउटाले पकाएर राखेर 84 व्यञ्जन ठिक्क पारेको ठाउँमा पस्केको खाने ठाउँमा ल्याइदिएर पनि पहिलो चम्चा गाडेर मुखमा राखिदिँदा पनि नभइसकेपछि हामीले
रासोपाले के गर्न सकेन।
अब रासपाले गर्ने जति त गरे हो नि, यहाँभन्दा के दिनुपर्ने हो त? उहाँले कति हजार मान्छे
त्यसो भए उज्यालो नेपाललाई पुगेन। त्यसो भए कुलमानलाई पुगेन, उहाँलाई बढी चाहिँ के चाहिएको रहेछ खास तपाईँको बुझाइमा के छ?
कुलमानलाई भन्दा नि कुलमानका मेरो बुझाइ यो विषयमा खासै मैले पनि केही मैले बुझ्न पनि मैले यो कुरा म बुझेर यो अब कसरी बुझ्ने, अर्का मनको कुरा कसरी बुझ्ने, कोठा थुनेर कुरा गर्ने हो। जनता आउनु पऱ्यो नि, माइकमा दुईजना आउनु पऱ्यो, रवि लामिछानेले यो यो गर्यो, दुईटालाई डिबेट गराउनु पऱ्यो। तपाईँ जस्तो मिडियाकर्मीले गराइदिनुहोस् न, दुईजना यहीँ राख्नुहोस्, के कुरामा चित्त बुझ्ने, नेपाली जनतालाई छर्लङ्ग पार्नुहोस्, नभए जनता गेट बाहिर राखेर भाला खुकुरी राख्नुपर्छ।
के कुरामा चित्त बुझेन?
नेताले जे जे सम्झौता नि कोठाभित्र गरेर बस्ने, यो 200-400 सांसदले यो नेपालीको भविष्यमा तगारो हाल्ने, राष्ट्र बेच्ने, यहाँ त धेरै
यो के पुगेन भन्ने पनि नभन्ने, फेरि पार्टी छोडिदिने अथवा विग्रह गर्ने
जनतालाई बताउनु पर्दैन। तपाईँलाई मन लाग्यो आउने राम्रो भन्ने, अनि मन नपर्ने बित्तिकै गेट बाहिर निस्केपछि जे पनि भन्न पाइँदैन क्या। यो देशमा कानुन नभए जसले जे बोल्न नि पाइने रहेछ क्या।
भनेपछि एकता हुँदा पनि जनताको साक्षी बनेर अथवा साक्षी राखेर गर्नु पर्यो एकता, विग्रह गर्दा पनि के के चित्त बुझेन ठ्याक्कै भन्नु पर्यो होइन त?
त्यसको भन्नु पर्यो,
भनेपछि को व्यक्ति अवसरवादी रहेछ भनेर जनताले चिन्ने मौका पाउँछ त्यसो त्यही बेलामा।
चिन्ने मौका पाउनु पर्यो, त्यही बेलामा पाउनु पर्यो।
भनेपछि अबका एकताहरू विग्रहहरू राष्ट्रमा यसरी गर्नु पर्यो।
गर्न चाहिँ यसरी पर्छ। अब नेतृत्वले कसरी गर्छ भन्ने कुरा पनि त्यो नि हेर्नुपर्छ।
कसरी हेर्नु भएको छ हर्क साम्पाङको त्यो हर्कवादलाई र तपाईँको सुनसरीमा क्षेत्र नम्बर 1 मा रासोपा र कुलमान के हर्क बिचको भिडन्त हुँदैछ नि, फेरि त्यहाँ नयाँ नयाँ बिचको लडाइँ हुँदैछ क्या निर्वाचन क्षेत्रमा, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
अब हर्क साम्पाङलाई अब खासै के अब उहाँलाई म धेरै कुरा भन्न चाहन्न। उहाँले गरेको योगदान मलाई खुसी छु म। उहाँले बोक्नु भएको ढुङ्गा सही छ। एउटा नेताको हातमा माटो लाग्नुपर्छ भन्ने कुरा म एकदम पोजिटिभ छु उहाँको। उहाँलाई मुड चले बेला जे पनि बोल्नुहुन्छ, यो कुराले चाहिँ अलिकति उहाँलाई नै नोक्सान पार्छ होइन। कसैलाई मन परे के भनिदिएका छन्, कसैलाई मन नपरे के भनिदिएका छन्, जसलाई मन लाग्यो त्यही। एउटा यत्तिको एउटा नेताले गर्ने व्यवहार त्यो चाहिँ होइन जस्तो पनि लाग्छ मलाई।
लेखा लेखी स्ट्याटस होइन,
त्यत्तिको हाइट बनाइसक्नु भएको छ हर्क साम्पाङ। आफै एउटा व्यक्तिमै एउटा छुट्टै स्वभाव भएको मान्छे हुन्, त्यो स्वभावहरू नराम्रो होइन। तर तपाईँलाई मन परुन्जेल पूजा गर्ने, मन पर्न छोडेपछि जे पनि भन्ने कुरा चाहिँ यो त्यस्ता कुराहरू नगर्दा राम्रो। तपाईँ पनि नराम्रो मान्छे होइन, एउटा परिवर्तन गर्नुपर्छ, गरिबको हितमा काम गर्नुपर्छ भनेर हिँड्ने हर्क साम्पाङलाई अब त्यति धेरै नभनौँ।
तपाईँको यसमा टिप्पणी छैन त्यसमा खासै धेरै,
यसमा मेरो टिप्पणी छैन। राम्रो काम गर्दै जानुहोस्, ढुङ्गा फुटाल्दै जानुहोस्, ढुङ्गा बोक्नेले नै देश बनाउने हो। तपाईँलाई मेरो नैतिक समर्थन छ त्यो कुरामा। यो राजनीतिक कुरामा जसलाई पनि जे पनि भन्ने, जे हामीलाई पनि रिस उठेको छ नि। तपाईँले उहाँले गर्नुभएको कतिवटा क्रियाकलाप तपाईँलाई कतिवटा फुटेज देखाइदिनु पऱ्यो। त्यो राष्ट्रलाई घात हुने अभिव्यक्तिहरू दिँदै हिँड्नु भएको छ, त्यस्ता कुराहरूको हामी समर्थन गर्छौँ। ढुङ्गा बोकिदिनु भयो भनेर, पसिना निकालिदिनु भयो भनेर, 80-90 किलोमिटर टाढाबाट पानी ल्याएर जनतालाई खुवाउनु भयो भनेर तपाईँले जे बोले पनि हो भनिदिनु पर्ने,
त्यो त पक्कै हुँदैन।
त्यो पक्कै हुँदैन। जातीय दङ्गा भड्काउने कुराहरू गर्दै हिँड्नुहुन्छ, त्यो कुरा पत्याइदिनु पर्ने। ढुङ्गा बोक्यो भनेर हामीले पूजा त गरिराखेका छौँ नि, भोलि देश विखण्डन हुने शब्दहरू बोल्दै हिँड्न मिल्छ हर्क साम्पाङ जतिको मान्छेले? यो कुरो महत्त्वपूर्ण छ। देश र जनतालाई यो बताउनुपर्छ हर्कजीले पनि, जसले पनि बताउनुपर्छ भने म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य मात्रै हो, म पनि परिवर्तनको पक्षमा हिँड्छु भने म एउटा म जतिको मान्छेको जवाफ त मेरो पार्टीको नेताले दिँदैन भने मेरो पछाडि को हिँड्छ र? अनि म नेता बन्ने, तपाईँ कोसँग लड्ने, केसँग लड्ने भन्ने। मलाई मेरो जनताले निर्वाचित गरेर पठायो भने म संविधान परिवर्तन गर्ने ठाउँमा जनहितको पक्षमा मैले के बोल्छु भनेर मूल्याङ्कन गरेर पठाउने हो। अनि म केही बोल्न नसक्ने, रवि लामिछानेलाई पूजा गर्ने, मैले काङ्ग्रेसकोले गगन थापा पूजा गर्ने, एमालेकोलाई केपी ओलीलाई पूजा गर्ने, माओवादीकोलाई प्रचण्डलाई पूजा गरेर बस्यो भने त ती जनताले त के गर्छन्? अहिले जे भएको छ, 120 सिट ल्याए माओवादीलाई आज कति सिटमा सीमित छ हेर्नुहोस् न। अर्काको 3-4 पार्टीको बुई चढ्दा नि 32 सिटमा छ, त्यही पनि समानुपातिक जोडेर। अब जित्ने चाहिँ कसले होला फेरि? कहाँ हो जित्ने? यो जनताको अदालत भनेको निर्वाचन हो, त्यो निर्वाचनले न्याय दिलाउँछ, कसलाई दिलाउँछ भनेर नभन्नु।
अन्तिममा सिन्धुपाल्चोकमा चाहिँ के कस्तो माहौल बन्दैछ रासोपाको?
अन्तिममा
तपाईँहरूको प्रतिस्पर्धी हुनुहुन्छ नि, मैले भनेको होइन, योभन्दा अगाडि निर्वाचित भएर जनताले जिताएर पठाएकाहरूसँग पुनः तपाईँहरूको प्रतिस्पर्धा हुँदैछ, कसले मार्छ बाजी? यसमा तपाईँको आकाङ्क्षी उम्मेदवार पनि हुनुहुन्छ तपाईँ।
अब सिन्धुवासी जनता अहिले पहिलाभन्दा धेरै विवेकी हुनुहुन्छ। अब यहाँभन्दा अगाडिकोले कसले के गरे के गरेन भन्ने कुराहरू स्पष्ट छ। अब नेपाली काङ्ग्रेसको त हजुरको विशेष महाधिवेशनै चलिरहेछ।
अब एउटा महत्त्वपूर्ण विषय चाहिँ के छ भने सिन्धुवासीलाई मेरो आग्रह पनि छ र सिन्धुवासीको चाहना पनि छ। हो, सिन्धुपाल्चोकका भएका युवा नेताहरू पनि राम्रै होलान्, बुढै भए नेताहरू पनि राम्रै होलान्, जस्तो तपाईँले नाम लिनुभयो सुबोधजी राम्रै हुनुहुन्छ युवा, उहाँको र मेरो त उमेर पनि धेरै नजिकै छ। मोहन बहादुर बस्नेतले पनि बाढी पहिरो भूकम्पमा के के गर्नुभयो, आफ्नो कार्यकालमा पनि विकास निर्माण गर्नुभयो होला। अमृत बोरादेखि लिएर सरेश नेपालहरू जी सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा उहाँको कार्यकालमा केही गर्नु भएन भने होइन, जनताले केही केही चाहिँ गर्नुभयो होला। तर देश परिवर्तन हुनलाई उहाँहरूलाई हामीले जतिचोटि माया गरे पनि उहाँहरूले बा परिवर्तन गर्नु भन्नु भने ठुलो समस्याको विषय छ सिन्धुपाल्चोकमा। त्यो कुरा उहाँ राम्रो भएर हुन्छ, उहाँलाई त मतदान गर्थे होला नि, तर उहाँहरूले त बा छोड्न सक्नु भएन नि। नेकपा एमाले बा छोडे, माधव सापकोटा सुबोधज्यूले बा छोड्नुभयो।
एमाले बा छोडेन,
तपाईँको 2052 सालमा जनयुद्ध सुरु भएदेखि अहिलेसम्म कति वर्ष भयो हिसाब गर्नु, 30 वर्ष एउटै मान्छे प्रधान पार्टीको अध्यक्ष भएको कुन पार्टी छ? आफूभित्रै घरभित्र परिवर्तन गर्न नसक्नेहरूले बाहिर परिवर्तन गर्छु भनेर हिँड्दै गरे पत्याउनु पर्ने। नेपाली काङ्ग्रेसको राम्रै हुनुहुन्छ होला, भोलि गएर भाउजू प्रधानमन्त्री बन्दैन भनेर के ग्यारेन्टी छ? कि तपाईँलाई आरजु देउबा अबको देश हाँकेर देश विकास हुन्छ भन्ने तपाईँलाई विश्वास लाग्छ? प्रचण्डज्यूलाई कतिचोटि प्रधानमन्त्री बनाउँदा चाहिँ अब देश बन्छ भने अब मुख्य विषयवस्तु यहाँ आएको छ। यो कारणले यो ज्यादतीको ले गरेर नै जेनजी आन्दोलन पनि भएको हो। यहाँबाट नै नसिकेका पाठ अब हामीले मात्रै होइन, अब मतदाताले सिकेका छन्। यो मतदाता यसपालिको चुनावमा जेनजी आन्दोलनको तातो तातो रगतमाथिको मतदातालाई एक त भोट धेरैलाई भोट मतदानै गर्न मन छैन। यही व्यवस्था, यही मान्छे, यही सिस्टम, जाने बाला प्रधानमन्त्री बनाउने, भाउजूलाई के बनाउने, यो गरिबले खोजेको छैन नि हजुर। गरिबको छोराको कसरी हाल्ने भनेको तपाईँको यहाँको काठमाडौँमा पढ्ने एउटा विद्यार्थी जुम्ला गएर भोट हाल्नलाई कति खर्च भएर आउनुपर्छ, कसले दिन्छ त्यो?
भोट हाल्नै खोज्दैन मान्छे अहिले।
त्यो त्यहाँको जनतालाई जिताएमा बापत पाउँछ चिकुले के? गाउँमा न पानी पाए न शिक्षा पाए। शिक्षा फ्री शिक्षा भन्छ, फ्री स्वास्थ्य भन्नुहुन्छ। तपाईँ हस्पिटल गएर चेक गर्नु त सिटामोल पनि पाउन गाह्रो छ त्यो फ्री स्वास्थ्यमा। अनि गरिबको छोराको किडनी फेल हुँदा चाहिँ कहाँ गएर उपचार गर्ने क्या? फ्री स्वास्थ्य भनेर हुन्छ। गरिबको छोरोले पढ्ने डक्टर पढ्ने ठाउँ कहाँ हो देखाइदिनुहोस् न। इन्जिनियर एउटा गरिबको बच्चाले ट्यालेन्ट भएर आयो गाउँबाट, कसले लगाएर पढाइदिन्छ? अनि यसलाई फ्री शिक्षा भन्ने, फ्री स्वास्थ्य भन्ने। नेताको चाहिँ ज्वरो आउँदाखेरि सिङ्गापुर गएर गर्नुपर्ने, अनि ती गरिबले चाहिँ यहाँ उपचार पाउन पर्दैन। सबभन्दा ठुलो सुनिश्चितता नै स्वास्थ्य ग्यारेन्टी हुनु पऱ्यो नेपाली जनतालाई। नेपाली जनताले अहिले विदेशीका युवाहरू किन विदेशी रहनु भएको छ? आफ्नो बालबच्चा र परिवारको भविष्यको लागि। भविष्य भने केमा छ? मेरो बच्चाले राम्रो पढ्थ्यो भने मैले के गर्ने, त्यो कारणले बाहिर आएका छन्। मेरो बच्चा बिरामी भयो भने 15-20 लाख खर्च गरेर भन्यो भने एउटा गाउँको सामान्य मान्छेले उसको गाउँको जम्मै सम्पत्ति पाखोबारी बेचेर पुग्दैन। यी कुराहरू तपाईँलाई मैले अघि पनि भनिनँ, 30,000 तिर्न नसकेर कोरोनाको बेलामा एउटा छतबाट एउटा बिरामी हाम फालेर मऱ्यो। यो कुराहरू नेपाली मिडियाले किन यो तपाईँहरूले हरेकलाई सोध्नुपर्छ।
यथार्थ कुरा हो यो, छतबाट हाम फालेर मरेको हो,
यथार्थ कुरा हो यो त भाइरल भएको कुरा हो। मैले मरेको हो त यो हस्पिटल, कुन हस्पिटल पनि बिर्सेँ मैले। यो कुराहरू त्यत्तिकै सामान्य छैन क्या। नेताका यो अन्तर्वार्ता के लागि अन्तर्वार्ता दिए होइन नि, एउटा पीडासँग बोल्न खोजेको तपाईँहरूको सञ्चार माध्यमबाट कुन कुरा सही छ कि गलत छ त त्यो त तपाईँहरूले पनि यो सम्बन्धित ठाउँमा राखिदिनुहोस् क्या। बा कतिचोटि तपाईँका पार्टीले जित्यो भने देश बन्छ भन्नु पऱ्यो नि। यी गरिबले बाँच्न पाउने अधिकार कहिलेदेखि सुनिश्चित हुन्छ भन्नु पऱ्यो क्या। ठुल्ठुला मान्छे चाहिँ किडनी फेर्ने ठाउँ राज्य सम्पत्तिले त्यही गरिबले तिरेका करले भने ती गरिब मर्न खोज्दा चाहिँ सिटामोल नपाउने, यो भिन्नता, यही न्याय हो, सामाजिक न्याय यसैलाई भनिन्छ। बराबरी हक अधिकार भनेर जनयुद्ध चाहिँ लड्ने आफ्नै लागि मात्रै लडेर हुन्छ। एमाले क्रान्ति गरे होइन। सिन्धुपाल्चोकमै पिस्कर काण्ड पर्सितिर कहिलेतिर माघ 1 गते कि कहिले उनीहरूले दिवस पनि मनाउँछन्। त्यहाँका पिस्करका जनताको र त्यहाँका किसानको भविष्य केमा परिवर्तन भयो? नेता परिवर्तन भएर हुन्छ? एमाले जस्तो सङ्गठित एउटा पार्टीले हिजो कति दुःख गरेर यहाँसम्म आइपुग्यो हो। आज माथि पुगेपछि उनीहरूको अवस्था कस्तो छ र हिजो त्यो मागेर खाएको थियो नि, जनयुद्ध गर्दा, जनआन्दोलन गर्दा मकै भटास चिउरा दालमोट खाएर आज ती जनता पेटभरि त्यही मकै भटास खाने अवस्थामा छैन।
मकै भटमास।
यो अवस्था हेर्नु पर्दैन। गरिब गरिब, यो गरिबले नै कुरो नबुझेर देश बिग्रियो क्या। सधैँ मेरो बाउको एमाले भनेछ, मेरो काकाको काङ्ग्रेस भनेको छ, अर्कोले के भनेको छ, जो चाहिँ गरिब छ त्यही परिवर्तन हुन नसक्नु नै दुर्भाग्यको कुरो भइरहेछ अहिले।
गरिबले मत बदल्नु पर्यो, विवेक पुऱ्याउनु पर्यो, 3 लिटर पेट्रोल र मासुमा बिक्दिन्छ फेरि
मत बदल्नु पर्यो, विवेक पुर्याउनु पर्यो। तपाईँको यी शासकहरूले कस्ता व्यवस्था ल्याएको छ? जातको आधारमा ल्याए। तपाईँलाई उदाहरण दिन चाहन्छु। सुनार भन्ने हुन्छ नि, सुन बनाउने मान्छे, ऊ दलितमा पर्छ, ऊ व्यवसाय राम्रो गर्छ। सुन्नुहोस्, ऊ सुन व्यापारी हो, राम्रो व्यवसाय हुन्छ नि। उसको छोरो चाहिँ जनजाति कोटामा डाक्टर इन्जिनियर पढ्न पाउँछ। एउटा छेत्रीको छोरो, बाहुनको छोरो चाहिँ उसकै घरमा काम गर्छ, ऊ चाहिँ जातको आधारमा बाहुन भएर उसले चाहिँ त्यो स्कलरसिप पाउँदैन। अनि यो व्यवस्थाले मुलुक अगाडि बढ्छ? जातको आधारमा होइन, गरिब पहिचान गरेर पहिचानको आधारमा, गरिबको आधारमा चाहिँ आरक्षण हुनु पर्यो।
आरक्षण हुनुपर्छ।
यो कुरा तपाईँलाई त काहीँ नराम्रो लाग्छ? म छेत्रीको छोरो, म सिन्धुपाल्चोकको, मेरो घर पहाडमा छ, भक्तपुरको न्यार अरबपति छ, ऊ जनजाति, उसको छोरोले स्कलरसिप पाउने भयो जनजातिको आधारमा अरबपति न्यावरको छोरोले। म छेत्री भएको कारणले म गरिबको किसानको छोरोले चाहिँ आरक्षण नपाउने। अनि यति कुरा मैले भनिदिनु पर्ने, मैले पटक पटक भनेको छु क्या, यी नेताहरूको घैँटोमा घाम लाग्नु पर्यो। औषधि पहिला छाप्ने कि किताब पहिला छाप्ने सद्दा ज्ञान नभएका नेताले देश कसरी चलाउँछन् भने पहिला औषधि छाप्नु पर्यो क्या, बाँचेपछि किताब पढ्ने हो क्या। कुन कुरो पहिला चाहिन्छ भन्ने कुरा नि डिसिजन गर्न नसक्ने,
नेतालाई थाहा छैन त्यो कुरा।
थाहा भए गर्दैन। जसको हरि बिजोग अपाङ्गलाई सहित बोकेर ल्याएर मतदान गराएर त्यसको घाउमा लाउने मलम दिन नसक्ने बेकुफ र बेमानी एउटा हृदयमा हरि नभएका नेताले देश बनाउँछ। यो देशमा त मलाई मेरोभन्दा विश्वास कसैको पनि लाग्दैन, ग्यारेन्टी गरेर राख्नुहोस्। तपाईँलाई नि तपाईँभन्दा विश्वास त कसैको लाग्दैन।
तर जनताले 3 लिटर पेट्रोल, मासु भात र चिउरामा त मत बदल्ने रहेछन्। तपाईँलाई थाहा छ, धेरै मान्छेले भन्छन् कि एक भोट बराबर 5000 मत पैसाले किन्ने समय आएको भन्छन् मान्छेले। तपाईँ त पोलिटिक्समा उत्रिएको मान्छे, तपाईँले मत के पैसाले किन्नुहुन्छ?
त्यो त मबाट त सम्भावना नै छैन। म त्यस्तो मत किनबेच गर्नेसँग मलाई भोटै नहाल्नुहोस् भन्छु। यदि म उठेको खण्डमा म कसैलाई दिन नि सक्दिनँ, लिन नि सक्दिनँ। म कोहीबाट लिएर चुनाव पनि लड्दिनँ। यो भिखारीले जस्तो हात थापेर म कसैलाई दिन पनि नसक्ने मान्छे हुँ। यो दिएर यो परिवर्तन हुँदैन, हुँदैन, एकजनाले दिएर नि हुँदैन। र अहिलेको जनता त्यही पनि परिवर्तनकारी भइसकेका छन् कि जहाँसम्म तपाईँले के बुझ्नुपर्छ भने अहिले पैसा सैसा खाइदिन्छन्, भोट अन्तै बजाइदिन्छन्। यिनीहरूले बानी बिगारिदिइसकेका छन्, खाइदिन्छन्, भोट अन्तै दिन्छन्।
ए खाइदिन्छन्
दिने भए रासोपाले योभन्दा अगाडि नै 11 लाख मत त समानुपातिक भोट ल्याउँदैन थियो, दिया भए खाइदिए होला नि, भोट यता त हालिदिए। यो अवस्था यसपालि त झन् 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 यो जेनजी आन्दोलनले गरे भयो, बिग्दैन।
भनेपछि जनताले खान्छन् तर बिक्दैनन्, ग्यारेन्टी।
हरेकको घरमा युवा छन्, जम्मै विदेशमा छन्। विदेशमा भएकोले बाबुआमालाई कान फुट्ने गरी पढाइसकेका छ। आए पैसा हानिदिनुहोस्, तेल दे उ गरिदिनुहोस्, बाइक they चढिदिनुहोस्, भोट घन्टीमा हालिदिनुहोस्, घन्टीमा एकचोटि हालिदिनुहोस्, एकचोटि हालिदिनुहोस् भनेर आह्वान पनि हामीले पनि गरेका छौँ, पार्टीले पनि गरेका छौँ।
घन्टीमा हालिदिनुहोस्
हामी परिवर्तन एक सर्टमा पनि केही गरेर देखाउँछौँ भनेका छौँ। हामीले पनि गर्न सकेनौँ भने पछिल्लोचोटि हामी यसरी भन्न नि सक्दैनौँ। तर आएको मौका नगुमाइदिनुहोस् भनेर चाहिँ हामीले देश विदेशमा पनि आह्वान गरिरहेका छौँ।
हस्, thank you so much.
धन्यवाद।